पहिलो कुरो मम्मी विदेश थियो, छोरी यस्तो यस्तो गरेर बाहिर मार्न मर्न भयो नि, आमाले पढाइदिएन मलाई यस्तो यस्तो भन्न पाइनेस्।
मैले कहिले
आफूले दिएको कपडा होइन आफूले लाउन लास्ट मजा आउँदो रहेछ क्या फ्याम। पढेर हामीलाई हुने होइन तँलाई हो। बिजनेस इक्जाम दिने बिर्सेँ नि फ्याम, तपाईँलाई मैले यो कुरा नरहेर त्यति राम्रो छ, राम्ररी खाना लगाइदिन्छु तँलाई। मम्मीले रोपेको टोल्याएको क्या चौडा बनाएर खान मन लाग्यो क्या पिरो पिरो। अनि होइन हेर्न सक्नुहुन्छ ल, तैँले इङ्ल्यान्डको जर्सी लगाइदिएछ होइन, हेरिकेन है, रोनाल्डो मेस्सी,
मेरो रोनाल्डो
केही कुरा पनि थाहा रहन्छ कि म त फुटबलहरूमा पनि केही थाहा होला भने। को देख्यो गोरो भन्दा त्यहाँ। सो यस फ्याम है, सबैजनालाई गुड मर्निङ। अनि नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र हजुरहरूलाई के कस्तो छ भनिदिनु होला होइन, अल गुड छ होला हजुरहरूलाई। र म पनि सन्चै नै छु भनौँ न होइन, सन्चै छु। अनि त्यही नै हो। अनि नेक्स्ट डे नेक्स्ट भ्लग। आज त्यस्तो कामहरू त केही पनि छैन, त्यही हल्का त्यो कपडाहरू धुनु छ होइन। अनि कपडाहरू र अनि म चाहिँ अनि बहिनी चाहिँ अहिले धेरै भन्दैछु नगएको, अनि सो हल्का केही कुराहरू चाहिँ बहिनीलाई सम्झाउनु छ होइन। अनि त्यही आज चाहिँ जोस जागर लिएर आइसकेको छु मैले। र अनि आजबाट चाहिँ एकदम भनौँ न एकदम एकदम मिहिनेत हुनेछ आजबाट चाहिँ होइन। अब जे जाए जाओस् हो क्या होइन। सो हे गाइस, ओलीबडी so boy graduation back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ, म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र होइन, त्यही नै हो। अनि त्यस्तो भनौँ न त्यस्तो विशेष काम त आज केही पनि छैन। त्यही यसलाई चाहिँ आज बढी सम्झाउँछु कि म यसलाई म सम्झाउँछु होइन, के कस्तो हुन्छ होइन, म हजुरहरूलाई भन्छु होइन। यसलाई चाहिँ मैले के भने भन्दाखेरि चाहिँ जाने माने छैन कि, किनकि यसलाई मम्मी नभएपछि मैले नि अलिक प्याट्ट पुट्ट पिट्न मिल्दैन नि त, हजुरहरूलाई पनि थाहा होइन। त्यही नै हो। अहिले पछि एकैछिनपछि अब बहिनीलाई सम्झाउने बेला भेट्छु होइन, त्यही नै हो। ल अहिले भेट्छु। चाहिँ अनि बहिनीलाई चाहिँ मैले त्यो एउटा कुरा भन्छु भन्थेँ नि त, अनि त्यही भएर यतापट्टि आएँ कि म यसको रुममा होइन।
घुमायो दिदी।
ल यहाँ आइज, कम here right now. यहाँ आइज त, ल
खट्टु नाकमा हाने कि यस्तो भयो हो।
ल सुन,
यो हात नहाल है, यो हात नहाल। ए बिचरा घाममा हानिदिन्छु।
ल यहाँ आइज।
तल्लाको हालिस् मैले घरमा छ।
त्यो स्कुलको बारेमा तँसँग कुरा गर्नु छ क्या एउटा कुरा होइन। मैले तपाईँलाई अघि भन्थेँ नि होइन, के कुराहरू भन्छु भनेर होइन। अनि के कुरा हो भन्दाखेरि चाहिँ अब तँ स्कुल के गर्दैछ, जान्छ कि जान्दैस् भन पहिलो कुरो भन न, सिरियस म कुरा गर्दैछु है। यस्तो थियो अब मैले के भनौँ भनेपछि जान्छ जानिस्
जान्छु
जान्छु कहिलेबाट?
सेकेन्ड नम्बर।
सेकेन्ड टर्मबाट स्कुल जान्छु भन्छ, सेकेन्ड टर्मबाट अनि कसरी जान्दैस् भन्नु त?
अनि फर्स्ट त के पढेर भ्याउनु सक्नु पर्ने नि, कस्तो पागल होला। सर मिसले के भने?
ए ल सुन सुन ल यस्तो भन्न त, ल फर्स्ट टर्मको यस्तो म गएर भोलि के भन्छ भन्दाखेरि फर्स्ट टर्मको इक्जाम यसले दिने हुन्छ, तर स्कुल चाहिँ आउँछ, स्कुलको इक्जाम दिन चाहिँ बरु यसले ग्यापिङै गर्छ बरु भन्छ हुन्छ।
स्कुल चाहिँ आउँछु भन्छ।
त्यही त कहिले पास हुन्छ र फेल, तर चाहिँ गयो नि फेल हो नगयो नि फेल हो, जानु गर्दा त्यही बरु।
पास हुन्छ कि म 10 त होइन।
अनि त्यही नै हो। अनि के अरे के भन्नु लाग्थ्यो भन्दाखेरि तँलाई चाहिँ म तिनवटा कुरा भन्छु हेर, अहिले सबको अगाडि मैले भनिदिनु लाग्यो तिनवटा कुरा है, त्योभन्दा बढी कुरा म केही नै भन्दिनँ, हुन्छ कि नै?
नाकमा कस्तो रुइसक्यो।
क्यामराम्यान डन, तपाईँ उत्सुक हुन्छ कि हुनुहुन्न? तँ इच्छुक छ कि छैनस्? तिनवटा कुरा भन्छु। एउटा कुरा के सुरु, पहिलो कुरो सुनिएस्, पहिलो कुरो मैले कसैको कानबाट बाहिर बाबा र मम्मी विदेश थियो, छोरी यस्तो यस्तो गरेर बाहिर यस्तो होइन पैसा पठाएर सुन सुन स्कुल गएन, यो गरेन त्यो गरेन भनेर मैले त्यो कुरा सुन्नु भएन।
बाहिर कहाँ निस्किनु म? ए
सुनिस्
यसो भनेपछि त कमेन्ट भरिहाल्छ नि पागल जस्तो।
सुन, कमेन्टमा भने म होइन, सुन न सुन। अनि अर्को कुरा के हो थाहा? अर्को कुरा के अरे, ए बाउआमाले पढाइदिएन मलाई यस्तो यस्तो भन्न पाइनेस्, भन्न पाइनेस्।
मैले कहिले भने?
मेरो कुरा सुनिस् बल्ल बल्ल भन्छ है, बाउआमाले पढाएन यो भन त्यो भएन भन्न पाउनेस्, बाउआमाले यो पुऱ्याइदिएन त्यो पुऱ्याइ भन्न पाउनेस्। अनि अर्को कुरा के हो थाहा? यस्तो थियो अब होइन।
ल अनि के थाहै छैन त अनि भन्।
अनि अर्को कुरा के भन्दाखेरि डिसिप्लिन तरिकाले हिँड्ने।
म हिँडेकै छैन बाहिर।
मैले यसलाई के भनिदियो, मैले बोलेपछि मैले भनेपछि बोल भनिदियो होइन, डिसिप्लिन तरिकाले हिँड्ने, हामीले जे भन्छ त्यही मान्ने, धेरै झ्याङ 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 नगर्ने, त्यही नै हो।
तिनवटा कुरा भइसक्यो ल।
स्कुल चाहिँ जाने। मैले चाहिँ के भन्छ भन्दाखेरि तँलाई चाहिँ पढेर हामीलाई हुने होइन, तँलाई हो, हामीलाई हुने भए पो होइन। अब तँलाई हामीलाई सम्झाउने कोही पनि थिएन, तँलाई सम्झाउँदैछु। मलाई त अब तँलाई थाहा छ तिनवटा विषय लाग्यो, तर अहिले मैले इक्जाम दिइरहेको छु होइन। अब के हुन्छ कस्तो हुन्छ। अनि मैले बिजनेसको इक्जाम दिन बिर्सेँ, तँलाई पनि थाहा। मैले बिजनेसको इक्जाम दिनै बिर्सेँ नि फ्याम, तपाईँलाई मैले यो कुराहरू भन्थिनँ क्या। मैले बिजनेसको इक्जाम दिन जाने बेला सुत्दैछु कि के लाग्यो भन्दाखेरि एक एक दिन ग्याप, अनि त्यो दिन नै ग्याप जस्तो लाग्यो, लास्टमा फ्राइडे नै रहेछ कि इक्जाम, त्यही दिनको भोलिपल्ट इक्जाम रहेछ। मैले बिजनेस इक्जाम दिन बिर्सेँ, त्यही नै हो। अब बाबुआमाले पढ पढ भनेर तँलाई अब यसले नि भन्छ इभन होइन, मैले नि भन्छु तँलाई स्कुल जा नानी, स्कुल जा, स्कुल जा, तँलाई त स्कुल जा भनेर मम्मी र बाबाले तँलाई महिनाको 3-4 हजार दिन्छु भने पकेटमा नदिने भने होइन। यसलाई त के भन्दाखेरि यसलाई चाहिँ हामीले स्कुल जा भनेर पैसा दिनु पऱ्यो कि उल्टै ऊ आफ्नो मन ए पढेर त यसलाई हुने हो नि त, हामीलाई हुने होइन पढेर,
हेरे मैले अमृताको अनुहार हेरेको, अमृता हाँसेको है, मलाई थाहा छैन। फेरि सिरियस कुरा गर्दा नि हाँसेको भन्नु।
होइन, पढेर हामीलाई हुने होइन रहेछ। हेर जा राम्रोसँग पढ, बाबाआमाले त्यत्रो
अमृतालाई हेरेर के एकैछिन।
अब यस्तो हो, अब बाबाले दुःख गरेको हामीलाई नै हो, अरूलाई त होइन होला जस्तो लाग्छ मलाई, हो किन दिदी भन्दा? त्यही नै हो, पढ जा राम्रोसँग पढ। म त के भन्छु भन्दाखेरि पढेर हामीलाई हुने होइन,
कतिवटा पनि भनिस् त नि।
पुरै साइन्टिस्ट हुन लाग्छु म त यार। त्यही नै हो। अनि राम्रोसँग स्कुल जा। मैले चाहिँ यस्तो हो, मैले चाहिँ तँलाई के भनेको भन्दाखेरि स्कुल चाहिँ जा क्या त है, स्कुल चाहिँ त जसै जानुपर्छ कि, किनभने स्कुल भन्ने के कुरा गर्ने हो भनेको मिसले स्कुल पठाइदिए, ब्याग भिराइदिए पठाइदियो भने जा, मैले त कुरा गरिदियो, फोन आइदिनु न त तेरो अगाडि,
म जान्छु त भन्दा पनि गर त्यो कुरा गर्दा मैले अस्तिबाट भनेको नि त, कुरा गर कुरा गर भनेर। अनि त्यो यस्तो नि यो काटेँ जुन जुन मेन सर हो त्यसले के भनेन, त्यो झन् त्यो दुईटा सरहरू भन्छ त, के काम त नि
काट्नु साट्नु पर्दैन। के भन्नुहुन्छ सरहरूले? सरहरूले के अनि भनिहाल्छ नि होइन, स्कुल किन नगर्न भनिदिनुहुन्छ नि।
गर्मी भयो फ्यानलाई त
यस्तो छ अब मैले यसलाई के गरौँ भनेको मार्न मर्न सक्नु भयो नि, जसरी मर्थेँ नि। नङ यहाँ नङ रोक रोक छोड, पहिला यहाँ डिसिप्लिन हेर्छु म एकचोटि।
घाँटी गाह्रो हुन्छ के
क्यामेराम्यान प्लिज यहाँ यो देखाउँ, यहाँ देखाउँ, यो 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 के हो?
कस्तो होला
अलिक पछाडि जाऊ तिमी क्यामेराम्यान, अलिक पछाडि। यो के हो? What is this नङ? यो नङ, यो नङ काट्ने डिसिप्लिन तरिकाले भोलिबाट टक्क कपाल कोर्ने, चट्ट दुईचोटि फेरि कपाल कोर्ने, चट्ट दुईचोटि चोटेर टक्क स्कुल जाने भोलिबाट।
काट भन्दा त नि ल
अनुहार हेर्दा त्यति राम्री छ, राम्ररी खाना लाउनु दिन्छ तँलाई भोलि पर्सि पढाइले खाना लाउनु दिने। राम्रो मान्छेहरू कोरे कटरिना कैफ होइन, कटरिना क्याफहरू अनि सलमान खानहरूले नि खै सक्थे के अरे, राम्रो राति नै राम्रो थिए।
किन अर्को नाम भनेन तल झार क्या तल झार
हो पढ, राम्रोसँग पढिस् तँ जे गर्न जान सक्छस्, राम्रोले खाना लाउनु दिन्न तँलाई मनले चाहिन्छ हो, पढाइले चाहिन्छ, पढाइले खाना लाउनु दिन्न। अहिले त के दिदी भाँडामा कति सय फेरि चाहिन्छ अरे? 10को होइन, त 8 फेल हो भने 8 हेर त अहिले 8 पढाइछस्,
12को बोल्दा बोल्दा पढ्दै पास भएको
पास भयो कि फेल भयो? तँ पनि पास भयो कि फेल हो? ल डन, पास भएर चाहिँ फ्याम होइन। त्यही नै हो, मैले त्यसलाई त्यस्तो भनौँ न, त्यस्तो चाहिँ मैले भनेको होइन, जो सम्झाएको मात्रै हो यसलाई, अनि हजुरलाई पनि भनेको मात्रै हो, त्यही नै हो फ्याम। अनि
देखा त अमितालाई चाहिँ ओके
यसलाई हो कि हान्नुपर्ने चाहिँ, अनि त्यही नै हो। ल भोलि के गर्छु ल यहाँ भन्नु, फ्यामिली हाम्रो फ्यामिलीहरूलाई भन के भन्छु, नमस्ते गर अनि भन,
साँच्चै। नमस्ते, म दाजु।
नमस्ते मेरो नाम रोशन गौतम, ए रेशमा गौतम, रेशमा गौतम, म भोलिबाट स्कुल जान्छु,
नमस्ते, मेरो नाम रोशन गौतम, म भोलिबाट स्कुल जान्छु।
सरी बाबा मम्मी, सरी मेरो मिस म्याडम,
सही भयो भाइ छ्या झ्याउला त।
भन यहाँ, सरी मेरो मिस म्याडम,
सरी मेरो मिस म्याडम,
सरी हाम्रो दर्शक फ्यामिलीहरू सबैलाई, ओइ भन भनेको फ्यामिलीहरूलाई भन यहाँ छिटो क्यामेरामा हेरेर भन फ्यामिलीहरूलाई,
सरी एकैछिन
सरी भन फ्यामिलीहरू, म भोलिबाट स्कुल जान्छु, मैले धेरै चित्त दुखाएँ बाबा मम्मीको, भन
सरी सरी फ्यामिलीहरू, भोलिबाट स्कुल जान्छु। धेरै चिकन आयो मैले मेरो बाबा मम्मीको।
सरी, म त्यस्तो हाउडे होइन तपाईँहरूले देखे जस्तो भन,
सरी, म त्यस्तो हाउडे होइन तपाईँको देखे जस्तो।
म एकदम सोझी छु, सोझी त होइन, घरबाट त निस्किन निस्किनु त, तर स्कुल जान्ने कि त्यही हो, सरी भन, ल बाई भन, ल भोलिबाट स्कुल जा, अनि कपडा पनि धो, भात खान्निस्, भात खान्निस्, ल त्यही नै फ्यामिली भेट्छु।
सरी बाई। कपडा त मैले गर्नुपर्छ नि, खान्छु अब।
सो एज फ्याम है, ए मैले दामी कुरा देखेँ कि होइन, साँप देखेँ, साँप हो क्या। मम्मीले त्यत्रो मिहिनेत गरेर, मम्मीले त्यत्रो गरेर जानुभएको मेरो मम्मीलाई I love you mummy होइन। यहाँ हेर्न सक्नुहुन्छ, आम्बो हेर्नु न यहाँ रातो, हेर्नु न यहाँ रातो, हेर्नु न, कत्रो कस्तो दामी भएको है स्ट्रबेरी, यहाँ एउटा अनि यहाँ एउटा हेर्नु न रातो हो के, हेर्नु न, ए कस्तो भयो है रातो के, हेर्नु न। मेरो मम्मीले बल्ल फल्दैछ, अब रातो हुन्छ, किनभने यस्तो भयो क्या यहाँ हाम्रो यस्तो भयो नि त, यहाँ हामीले पानी कसले पनि दिन सकेनौँ, अनि पानी कसले पनि दिन सकेनौँ, अनि पानी माथि आकाशबाट परेर आयो त्यो, अनि त्यही भएर लिनुहोस् न भएछ क्या जिन्दगी। है कस्तो टिप हुन्न त तपाईँले त्यहाँ देखिन्न त तपाईँ अहिले। फ्रिजमा राखेकै यो मम्मीले भनौँ न, मम्मीको अब मम्मीले रोपेको लिनुहोस् न हो क्या, हुँदैन। त्यो फिल्महरू पनि राम्रो लाग्यो, म त्यो फिल्म हेर्दै सुचेको राति आज लिनुहोस् न।
तपाईँहरू पनि खाने भए आउनु के अरे हो क्याहरू, लिनुहोस् न हुँदैन है हुँदैन भन्छ, लिनुहोस् न हुँदैन है हुँदैन हो क्या।
कपडा निकालेर छिटो धुनलाई।
ल अलि भेट्छु है त, कपडा धुन जानु लाग्यो आज। भित्र राख क्या, भित्र राख, अलि भेट्छु।
कस्तो राम्रो भएको है दोकानको भन्दा पनि।
प्याम है अब चाहिँ कपडा धुन आँटेको कि, अनि then भनौँ न जुत्ताहरू चाहिँ लास्टै फोहोर भएको क्या मेरो, हेर्नु सक्नुहुन्छ। दुइटा जुत्ता चाहिँ धुनै पर्ने भयो कि अब हुँदैन है हुँदैन भनेर नहुँदो रहेछ, के नै धुनै पर्दो रहेछ, गनाउने कि पानीमा लास्टै भिज्यो नि त म सुते भएर जुत्ता धुन्छ, अहिले भेट्छु त। फ्याम अब जुत्ता घोट्न आँटेको कि मेरो अब काम छ क्या मेरो, अब म अब बिजी पर्सन है हल्का देखा है राम्रोसँग देखा, तेरो अलि साबुनले जिस्काउँछु नि फेरि।
दिइरह पिटालो फेरि यो त लास्टै रहेछ।
त्यही नै हो, अब जुत्ता धुनै आँटेको थिएँ मैले नि, अनि त्यही भएर अनि
त्यो गर्ने होइन कि यहाँ लगाउने हो साबुन अनि घोट्ने हो यो त।
ए मी ऐसे न यहाँ चाहिँ कसरी यस्तो लाउने साईको यस्तो
अँ अब घोट अनि बल्ल दिमाग
केही थाहा भएन।
त्यो लेसतिर नघोट, लेस च्यात्तिन्छ, जालोले घोट्ने हो।
मैले धोएको जुत्ता सबै राम्रो हुन्छ क्या फेरि, हेर्नु यहाँ धुवाइ हेर्न धुवाइ अब यहाँ बालै छैन बालै छैन के भयो भोलि मायाले भयो। सो गाइस यसले चाहिँ मलाई के सिकाइरहेको छ भन्दाखेरि साबुन धेरै लाउनु हुन्न भनिरहेको छ कि, तर मैले थोरै लगाइरहेको छु नि, यसरी मैले गरिरहेको छु कि, तर यसले चाहिँ मलाई धेरै लायो धेरै लायो भनेर खाली गरिरहेको छ कि, अब किन हो यस्तो चाहिँ मैले बुझ्न सकेको छैन होइन। तर साबुन त यति नै लाउने हो नि त होइन र खास गरी।
कति धेरै साबुन लगाएको त नि त्यस्तरी अनि
ल कपडा धुन आउँछ भन्छ, कपडा धोइ धोइ बुढो भएको मान्छेलाई यस्तो अब कपडा त कति धोएँ कति धोएँ हो क्या। तर यो सायद सानो भएको कपडा धुने ठाउँ है, अन्त म यस्तो धोइदिन्थेँ सबै कपडा यार, छैन सबै कपडा भएर सबै लिएर आऊ म धोइदिन्छु कि यस्तो भयो क्या।
धुने भएस्।
यो पनि भयो। ल अब यसले के भन्छ होइन, साबुन धेरै लाउनु हुन्न भन्छ, मैले थोरै लाउँछु नि साबुन हेर है। यो प्यान्ट त राम्रोसँग धुन्छु यार, कस्तो फोहोर भएको प्यान्ट, पछाडि पनि फोहोर भएको अगाडि पनि फोहोर भएको, पहिला अगाडि धुने है, कस्तो गाह्रो भएको यस्तो फोहोर भयो।
यसले साबुन कति लाउँछ यसले, ऊ
ए त साइको रहेछ के हुन्न कि दिदी यो भनेको।
यस्तै साबुन लाउनु हुन्न भन्छ, कति लगाउँछ हो। साबुन मात्रै दलिरह है
That's normal man, that's normal. यो प्यान्ट धुनै सक्दिनँ यार म त दिदी यार, हेर्नु न साबुन पनि यस्तो खै यस्तो गर्नु पर्यो
जालोमा बेर अब अनि जालोले घोट्छ त्यो भएर त्यही सजिलो हुन्छ।
हो। आफूले धोएको कपडा होइन आफूले लाउन लास्ट मजा आउँदो रहेछ क्या फ्यान। मैले त लास्ट मजा आउँछ भने आफूले धोएको कपडा आफूले लाउन।
त्यही भएर दिनदिनै धुन्छ आफ्नो कपडा।
कतिले अब आफूले धुन्न होला कपडा होइन, उनीहरूलाई थाहा छैन कि कपडा भनेको कस्तो चिज हुन्छ होइन। आफूले धोएपछि लाउँदाखेरि कस्तो फिल हुन्छ मलाई मात्रै थाहा कि थिएन। यसरी घटी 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 होइन, बाध्यता भएर नि धोएको हो, नभए धुँदिनँ। न त मैले पनि अझै धोकै लाएर हिँड्थेँ कि हिँड्न त, तर धुनुपर्छ, आफूले धोएको कपडा लाउनु मजा आउँछ अरे क्या, ए सफा भयो जस्तो फिल हुन्छ अरे होइन। अनि त्यही माथि अब म बिजी हुन्छु कि अब आलि महिना, सो त्यही भएर आज चाहिँ कपडा धोइदिउँ, अब नयाँ नयाँ कपडा लाएर जाऊँ भनेर। मेरो काम छ सानोतिनो, भोलि पर्सि भन्छु, 4-5 महिनापछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि। त्यही नै ल काट्दै। सो फ्याम है, अब चाहिँ खाना खान आँटेको कि कपडा धोएर भात खानु भनेको डिफ्रेन्ट हुन्छ क्या होइन, डिफ्रेन्स के भन्छ नि त्यही हो क्या। अनि पछाडिको मेरो चेन लास्टै पोपो क्या हेर्नु सक्नुहुन्छ है, भात चाहिँ आज यस्तो छ है। यो चाहिँ हाम्रो नोन एज तपाईँलाई थाहा छ काउली, हड्डी नभएको मासु त्यही नै हो। अब दालसँग भात, दाल त्यो दाल 8 दिन भयो क्या राखेको दाल
के हुन्छ त? त उयो 5 स्टार रेस्टुरेन्ट गएछ भने तँलाई त्यस्तै दाल त तताले ल्याइदिने, दालै बसाएको के
हाल खाने होला नि, नत्र त्यो मर्ने गरेर नखाएर।
केही हुन्न क्या तेरो टाउको।
हेर्नु सक्नुहुन्छ दाली, हेर्नु सक्नुहुन्छ दालसँग भात खान पर्ने हुन्छ होइन। यस फ्याम है, खानासाना खाएर भ्याएर अनि अहिले चाहिँ यत्तिकै रानी हेर्न आएको थिएँ, रानी पनि हेरेँ, मजा आयो।
अनि आज चाहिँ हेर्न सक्नुहुन्छ राम्रो काम गर्न लागि चाहिँ यसले चाहिँ जे होस् आज फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम राम्रो काम भनौँ न, एकदम राम्रो मिठो काम गर्न लागिरहेको छ मेरो बहिनीले।
तेरो टाउको फर्स्ट टाइम मेरो पर्खिन्छ।
ल गर गर,
धेरै कपाल भयो।
Nice nice job by Reshma Gautam है, नाइस जब गर्नलाई चाहिँ बहिनीले चाहिँ होइन। अनि त्यही नै हो। अनि अहिले चाहिँ बाहिरबाट नोइस लास्टै आउँछ कि यो घरबाट, घर नि ठुलो भयो, मम्मी जाँदाखेरि यत्रोको थियो यार, अहिले त गर्दा गर्दा नि ठुलो बनाइसक्यो यार। कपडा कति ठुलो लाग्यो त नि तैँले, अहिले सानो छैन कपडा।
सुत्दा हेर्दा होला नि यसलाई।
सुत्दाखेरि राति बिहान 3 बजिसक्यो, अहिलेसम्म सुत्छस् त?
तेरो टाउको दिन भइसक्यो, बल्ल 1 बजी हो।
छिटो कसरी लगाऊ तिमीले, कसरी लगाएको हेर्न चाहन्छन् जनताहरू। अम्बो कतिजना मान्छेहरू त खुसी भएर होला आज कति पछि काम गरेको देखेर।
मेरो पिन कहाँ हरायो कहाँ हरायो, यहाँ रहेछ।
अघि मैले अघिको लेसनहरू सुन्नुभयो होला नि त, बहिनीले यस्तो यस्तो काम गर्छ, यस्तो स्कुल नगएको भनेर होइन। अनि त्यही भएर अनि अहिले चाहिँ घरिघरि चाहिँ राम्रो काम गर्छ कि त्यो स्कुल नजाने मात्रै काम नराम्रो हो क्या यसको। अहिले मैले अघि नै भनिसकेँ त, अघि नै भ्लग गर्दाखेरि भनिसकेँ त। अनि त्यही भएर यसलाई आज कसरी लाउँछु दाइ भन्ने, अनि ल लगाउनु त नानी भनेर टक्क राम्रो तरिकाले लगाउँदैछ आज चाहिँ कसरी। के चाहन्छौ मबाट, के चाहन्छौ मबाट तिमी नबिराई भन। हेर्नु यहाँ जुत्ताहरू चोर्दैन यहाँ जुत्ता, अरू जुत्ता चोरे पनि यो रातो र उतो जुत्ता त नचोरे, यो जुत्ता चोरे नि हुन्छ। हो क्या, केही नै होइन।
के अरे
हेर्न सक्नुहुन्छ अहिले चाहिँ
मेरो जुत्ता नै मैले एकचोटि लगाएन
लगाइरहेको छु कसरी त तेरो जुत्ता हो र यत्तिकै।
त्यो ब्राउन कलरको।
ल ल छिटो गर, धेरै बात नमार। कसरी लाउन आमामा आज कति पछि कसरी लाग्यो ठुलो बात गर्छ फेरि।
तैँले रुम मिलाइ जस्तो मेरो भनेको तैँले कपडा धुने जस्तो मेरो तैँले युज गर्ने त।
छिटो छिटो डुइङ your जब।
खाएको भाँडा आफै आफै अलिक गाली गर्छ।
आफै मान्त नि, हामीले चाहिँ के, हामीले चाहिँ अरू त्यसले मातिन्छ र हामीले आफै मान्त नि भाँडा।
अनि त्यही त भन्न नि, तँले केही कामै गर्दैन भन्छ त। अनि
छिटो। मेरो यो कस्तो हातै पाके जस्तो भयो यार फ्याम यार, यो हात हेर्नु न यस्तो भयो यार, पाकेको हो र यो मेरो हात हेर्नु त, पाकेको भने प्लिज गाइज भन्नु है, यो के गर्यो हेर्नु न, पाकेको हो
खै अँ आँखा लागेको पाक्यो नि देखाउने
कुलायो देखाऊ र। त्यही नै फ्याम है। अनि अहिले चाहिँ बहिनीले कसरी लाउँदैछ, अनि कसरी लाएर भ्याउँछ, अनि यसले भ्याएर अब यसले काम के हो अरे, एउटा कसरी लाउने काम दिएको यसलाई, ल गर्छ।
अहिले मेरो कपडा धुन छ, म देखाउँछु हजुरहरूलाई मेरै
अनि त्यही नै हो। ल अहिले भेट्छु। एस फ्याम है, जिन्दगीको पहिलोचोटि चाहिँ मेरो बहिनीले भनौँ न मेरो भनेको काम मानिसकेको सिन ल हेर्न सक्नुहुन्छ।
छ्या धेरै लामा गरेको स्याहार
यहाँ कसै ससै लाएर अब डन भयो नि होइन। जर्सी के को हो र त, एकचोटि यस्तो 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 यस्तरी बस्छ ल भन, जर्सी के को हो?
इङ्ल्यान्डको
होइन
इङ्ल्यान्डको त अनि भन्नु
म अप्सन दिउँ, स्पेन होइन, पोर्चुगल अनि इस्लामाबाद। के हो भन्न, एउटा चाहिँ भन्न नानी, यस्तो अप्सन दियो त, स्पेन पोर्चुगल के अरे इस्लामाबाद।
म थाहा छैन खाएको नि। पोर्चुगलको स्पेनको अनि के हो त नि, अनि त्यही त अनि हो नि इङ्ल्यान्ड त अनि नि।
होइन होइन इङ्ल्यान्डको। इङ्ल्यान्ड त अप्सनै थिएन नि, कस्तो साई कुरा गरेको र।
ल पिनाइ मैले भनेको नि एन्सर।
ल ल ल खेल्दै ल, इङ्ल्यान्डको एउटा प्लेयरको नाम म तँलाई अप्सन दिन्छु भन है त है।
ल
ल यता यस्तो राम्रोसँग बस्न पहिला एकचोटि। ल होइन तँले एकचोटि ल, तैँले इङ्ल्यान्डको जर्सी लगाइदिएछ होइन, इङ्ल्यान्डको म त प्लेयरको नामहरू भन्छु है, अनि त अप्सन दिन्छु, तिनवटा अप्सन दिन्छु है, हुन्छ?
ए उडाइसक्यो क्या हावाले।
हेरिकेन है, रोनाल्डो, मेस्सी।
रोनाल्डो
तेरो पोर्चुगलमा चाहिँ को हेरिकेन खेल्छ गर, कस्तो होला यार। त्यही नै फ्याम है, यसलाई त केही कुरा पनि थाहा रहन्छ कि, म त फुटबलहरूमा पनि केही थाहा होला भनेर थाहा रहन्छ।
टी सर्ट लागेको मात्रै थाहा हुन्छ सबै कुरा।
ल ल ल छिटो कसैलाई बात नमार धेरै।
त्यो पागल हो है।
ल त्यही नै फ्याम। अब अनि आजको चाहिँ कस्तो के कस्तो लाग्यो दिनहरू तपाईँहरूलाई? आजको चाहिँ यस्तो त्यस्तो रोमान्टिक दिनहरू भएन। मैले चाहिँ अनि केही कुराहरू चाहिँ अब परिवर्तन गर्छु भनेर चाहिँ मैले चाहिँ होइन, अनि अहिले चाहिँ के गरेँ भन्दाखेरि मैले पहिला पहिला भ्लगहरू चाहिँ 2-3 दिन 2-3 दिन ग्यापिङहरू भएर चाहिँ मैले त्यो हाल्थेँ नि त। अनि अहिले चाहिँ मैले त्यो चाहिँ डेली नै गरिदिन्छु कि, म चाहिँ त्यो अब ग्यापिङहरू नगर्ने भनेर चाहिँ मैले अहिले डेली जे त्यही देखाइदिनु लागेको क्या। अनि त्यही नै हो फ्याम।
यस्तो गर न, आफ्नो घरमा जे त्यही देखा अनि त्यही डेली ब्लग बनाइदिए भयो, बरु हल्का रमाइलो गर नि।
Yes sir, yes sir, Ronaldo खेल्दो रहेछ इङ्ल्यान्डबाट, त्यही नै होला। अहिले भेट्छु। यस फ्याम, अब चाहिँ खाजा खाने बेला भयो, अनि खाजा र अनि च्याउचौ ल्याएको क्या, चौडा बनाएर खान मन लाग्यो क्या पिरो पिरो, अनि त्यही भएर अनि पानी लिएर आउनु थियो, अनि पानी र उस लिएर आएको। लास्टै गर्मी छ यार बाहिर त अब त। त्यही नै फ्याम, मैले भेट्छु हस्। फ्याम अब चौडा बनाउन आँटेको कि, चौडा बनाउनेमा चाहिँ हामीले आज फुड कलर नै बनाइन्छ यसले। फुड कलर भनेको चाहिँ यो अब के के हालेर बनाइ त्यसलाई थाहा भएन होइन, यस्तो टाइपकोमा। अनि च्याउचौ दुइटा लिएर तिनवटा लिएर आएको। के हो र यो फुड कलरको, यो के बनाएको यो, कसरी? टमाटर हो,
टमाटर कलर र मैदा हो कि मैदा नहालेको के टमाटरको बनाउँछ?
मिठो नलाग्यो त यार। ल अहिले भेट्छु। ए म अहिले चाहिँ हाम्रो चौडा खान लागेको, चटपट पाडी ओढाइए रेसमा। ल रेस को देख्यो गोरो भन्दा त्यहाँ
कस्तो मिठो भएको।
ल को त क्या
त्यसलाई देख्यो।
अनि गोरो भयो के त्यो त
यसले क्या अर्को गोरो लाग्यो फेरि यहाँ।
मिठो भयो।
जिलाई यो अमिताको र
मेरो त कपाल नै मिलेको थिएन, अलिक भिडियो खिच्दाखेरि फेरि।
ल
ल अमिता र मोमोको त गोरो देखा ल बोल।
अफकोर्स मै नि।
तैँ देख्ने
अनि
यो हेर्न, यो कति मिठो भयो झन्।
उही चटपट यी यो अँ कि यी बबाल भएर चाहिँ
यो चाख्न, यो चाख। तेरो हेर।
थोरै हाल्छ थोरै।
छ्या कस्तो मुखमै ल्याएको र हात
ल ल भाँडा ल्याऊ, छिटो ल्याऊ, भाँडा ल्याऊ।
भाँडाले छिटो भाँडाले हो।
यो त हेल्दी हो कि घरै बनाएको त केही नै हुन्न, भैयाहरूले बनाएको खान नहुने। मिठो भयो।
अनि तैँले कुन चाहिँ खाने हो भनेको तैँले?
कसले? म त यही खाने हो, त्यो राखिदिएको यिनीहरूलाई चाख भनेर दुइटै खाइदियो।
ए
ल अहिले भेट्छ त, अब चपडा खान्छ नि भेट्छ, त्यो चपडा बन्यो नि त हाम्रो, अहिले भेट्छ। सो एज फ्याम है, अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यो के हो भन्दा थाहा होला, को कोलाई थाहा भइसक्यो है यो चाहिँ के हो भनेर। यो चाहिँ के रे भाइ म्याङ्गो भनेपछि आँपको थेपे है। आज चाहिँ मम्मी गएपछि चाहिँ लङ टाइम पछि खान लागेको, अनि बेलुका भइसक्यो नि त, अनि तरकारी पनि हेर्न सक्नुहुन्छ। हो क्या, त्यही नै हो। अब भात सात खान पर्ने हुन्छ फ्याम, त्यही नै हो। थेपेसँग आज थेपे हेर्न सक्नुहुन्छ। आँप लानु त लाठी खाएको थेपे आँप गर। त्यही नै हो। ल अलि भेट्छ त भात खाएर भएपछि।